ए नमस्ते। यो वहीँ पो हो तिमीले भनेको मान्छे?
मैले
अनि खै त नानी चाहिँ? नानी अब भित्र कराइमा छ, लिएर आऊ न।
ओहो, नानी त कति
सानैदेखि माया गरेर राखेको छोरी अब राम्री त अब त्यसो गुणको त भइहाल्छ नि।
अनि सुन्नुहोस् न हजुर, अब पल्लो घरी माइलीलाई भनेअनुसार चाहिँ अब लिएर ल्याइदिनु भयो। अनि त्यहाँबाट आज तपाईँहरूको घरमा किन आएको भन्दाखेरि चाहिँ तपाईँको त्यो बगैँचामा
मान्छे एक्लै आउन।
त्यो सुनको फुललाई चाहिँ चाँडै अब भमराले हेरिरहेको रहेछ। अनि त्यसपछि अब मेरो छोरा पनि आजभन्दा भोलि उमेर भइहाल्यो।
सञ्जय, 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 अलि उता जाउँ।
अनि त्यही भएर अब मेरो छोरालाई चाहिँ तपाईँको छोरी घाटमा
भइहाल्छ नि, किन हुँदैन?
अलि उता जाउँ।
तर मैले तपाईँलाई एउटा कुरा भन्छु कि हाम्रो अब आर्थिक अवस्था चाहिँ अलिक कम छ भएको।
ए अँ, तिमीले भनेन नि।
मैले लागेको तिमीले सरी भन्नु थियो।
आर्थिक अवस्था
सानैमा अब त्यो भएर अलिक कमजोर छ हाम्रो आर्थिक अवस्था।
कस्तो बालविवाह नगराउँ, बालविवाह नगराउँ भन्नेमा ठुलो स्वरले बोल्ने होइन?
त्यो
बालविवाह नगरौँ र त्यही ठुलो
नगराउँ।
यो भिडियो उता जान्छ, अलिक सानो
अब हेर्नु न, अब म पनि यस्तै हो कि सानोमा यो सानो जन्मिँदा चाहिँ यसो मम्मी पनि बितिहाल्यो, म पनि एकदम सानो भएर पालेछ। अब आजभन्दा भोलि अब गरिदिनु होला चाहिँ आउँदैछ।
टुप्पी
त्यही भएर अब तपाईँको छोरी माग्न आएको।
ठुलो स्वर भन न।
अनि अब लगन काट्नु चाहिँ कहिले कसो
अब लगन काट्ने अब यही महिनाको अन्तिमतिर हो कि।
अब त्यही बिहेकै मण्डपमा भेटौँला है।
ए साइली, ओइ तँलाई थाहा छ के हो र? त्यो पल्लो घरको त्यो माइली के? कुन माइली? त्यो विधवा के विधवा?
खुसी दिदी, खुसी दिदी।
त्यसले त्यसको छोरीको बिहे गराउन आँटेछ कि? कोसित गराउन थाल्यो? त्यो कि उताको त्यो साथी दाइ छैन? त्यो सिधाको? अनि
नमस्ते।
हो।
यहाँनिर के कुरा चल्दैछ?
ए यहाँ कि त्यो ऊ परको त्यो उयो के विधवा छ कि, हो त्यसले आफ्नो छोरी बिहे गराउन आँटेछ कि।
अनि नानीको उमेर कति भयो त?
भर्खर 14 वर्ष चाहिँ।
उनीहरूको
उता वनस्पति।
तपाईँहरू गएर नि त्यहाँनिर सम्झाउनु, म
ए अँ।
घरमा को हुनुहुन्छ?
नमस्ते।
तपाईँको छोरीको बालविवाह गर्नु
अँ हो र हो, तर तपाईँ चाहिँ को हो नि?
म को भने छोरी मेरो कुरा, तपाईँको छोरी कति वर्ष भयो पुगेर?
मेरो छोरी
को भने त मन्दिपा पो रहेछ है।
बालविवाह
ऊ त्यहाँ त्यो उयो हुन्छ।
अनि बालविवाह गर्ने नि, हाम्रो पालोमा दर्जन बच्चाहरू पाउँथे, अहिले त के हो त नि, भइहाल्छ नि।
सानै उमेरमा बिहा गर्नु त नराम्रो होइन?
सानो उमेर होस् कि ठुलो उमेर होस्, बेगनी उमेर होस्, भइहाल्छ नि बेगनी उमेर।
के
भयो भयो, तपाईँको छोरीलाई तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, म पनि
हुन्छ, हस् नमस्ते।
कहाँ खेल्छ बल?
म आउँदैन नि, मेरो खुट्टा।
के भयो?
यहाँनिर
खेल्नु बलै।
ए हुन्छ।
सिद्धिसक्यो त्यसो त नि आएको 2 मिनटमै सिद्धिहाल्यो।
हेलो।
तपाईँ नेपाल प्रहरी हो?
हजुर।
ए सुन्नु न, हाम्रो यहाँ वनस्पति गाउँमा बालविवाह हुन लागेको।
के हो बहिनी, हेरेरै होइन? पछाडि पनि हेर, मान्छे छ देख्ला।
मेरो हात कामेर
अनि मेरो टनाउलाई बहिनी।
अनि त अहिले म पनि मेरो टर्न छ नि त। अब तपाईँको टर्न छ यहाँ समातिदिनु। पनि तनाउ
ल ल ल
तुला।
तर केही छैन।
गाउँलेहरू खोज्न आउँदाखेरि ब्याग समातिदिनु ल, म जानुपर्छ कि।
तपाईँले बेहुलीलाई अब बेहुलीले पनि बेहुलालाई माला लगाउनुहोस्। बेहुलाले बेहुलीलाई सिन्दुर लगाउनुहोस्।
रोक्नु रोक्नु रोक्नु, के गर्नु भएको यो? बालविवाह गर्नुहुन्छ
हामीले जे गरे पनि
तपाईँले हामीले भोज खान बोलाएको हो र?
आफ्नो
तपाईँले के यहाँ मजाक गर्नु भइरहेछ? हामीले मजाक गरेको छैन।
ल।
तपाईँले किन बाल विवाह गर्नुभयो बहिनी?
ए सिद्धिसक्यो त अन्त।
अब पढिसकिसक्यो, बिहे गर्ने उमेर भइसक्यो, त्यही भएर त बाल विवाह गर्नु त हामीले।
कति वर्ष भयो नानीले?
14 वर्ष लागिसक्यो त नि।
अनि 14 वर्षमा तपाईँले बाल विवाह गर्ने हो?
किन हुँदैन? हाम्रो पालामा दर्जन दर्जन पाउँछ भने उहाँहरूले बिहे गर्नु हुँदैन?
अहिले त कानुन छ।
के को कानुन, कहाँको कानुन?
कानुन लाग्छ तपाईँहरूलाई के भन्नु
केटाको खाना थाहा छैन, पाइहाल्यो।
तपाईँको उमेर चाहिँ कति छ? तपाईँलाई उनको उमेर थाहा छैन?
अब तपाईँहरू के गर्नु? तपाईँले उमेर सानै छ, यति सानै उमेरमा विवाह गर्नुहुन्छ तपाईँहरूले? अहिले कति कति कानुन लागेको थाहै लागेन।
खोइ सर, ए खोइ बहिनी, अब तपाईँको खोइ यता
सर हुनुहुँदो रहेछ।
खोइ बहिनी, अब हामीलाई त्यसको बारेमा केही पनि थाहा भएन हेरेर होइन। अब हामीलाई पनि सानोमा आमाबाहरूले सबै बिहे गराइदिनु भयो, अनि त्यही भएर अब आजभन्दा भोलिभन्दा अब हाम्रो पनि मेरो पनि उमेर जाँदैछ। अब म बुढोले पनि अब मेरो छोरालाई कति खाना
छोरा त बाबु त ठुलो रहेछ।
त्यही भएर अब यसलाई पनि सहारा हुन्छ, अनि त्यहाँबाट मलाई पनि अलिकति काम कम हुन्छ, त्यही भएर उसको बिहे गराइदिनु भएको।
छोरा त बाउ
ए छोड्नुहोस् न छोरा।
अब तपाईँले उसलाई सिन्दुर लगाउनुहोस्।
कहाँ त्यस्तो गर्नुभयो? रोक्नु, कहाँ मिलाउनु? तपाईँलाई थाहा छ बाल विवाहको 3 वर्ष त्यहीँ जेल छ र अनि 75,000 जरिमाना छ।
छ्या, मजाक भयो।
तपाईँलाई पनि जेल लग्न सकिन्छ।
सरी सरी, मलाई त थाहा थिएन।
अनि यहाँ बसेर भोज खानु भइरहेको छ नि, अनि अब पण्डितहरू त सबैजना के भन्नु?
सरी, मलाई थाहा थिएन। हामी त गाउँमा बसेको पहिलेदेखि दसैँमा बिहे गर्ने हामीलाई त केही थाहा छैन।
भाग्यो।
लास्ट चान्स दिँदैछु।
भाग्यो। यो चाहिँ के अरे ऊ होला यो चाहिँ।
पण्डित हो सर।
ए पण्डित चाहिँ पुरै मिलाउने मान्छे चाहिँ भागेको।
सर अनि जेल हाल्छु भनेपछि भाग्नु परेन।
आउँदा आएको खै के।